साथीहरू, यो भिडियो हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला।
होइन, म यसो सम्झिन्छु कि नाम खुमबहादुर खड्का गृहमन्त्री हुनुहुन्थ्यो, बुझिहाल्नुभयो। गोविन्दराज जोशी गृहमन्त्री पनि बन्नुभयो, पछि शिक्षा मन्त्री पनि बन्नुभयो। अब कृष्णबहादुर महरा, त्यस पछाडि गएर मैले नाम जोड बालकृष्ण खाँड भइहाल्नु, कृष्ण सिटौलाको प्रकरणमा पनि त्यो काण्ड आएको थियो, खास गरेर सुरक्षा सुडान काण्ड के के काण्ड भनेर खुबै त्यो बेला पनि आएको थियो। अब अहिलेको चाहिँ नि लेखक काण्ड त काण्डै नभनिहालौँ यसलाई, खैर उहाँलाई अख्तियारले चाहिँ नि अब उहाँका कर्मचारीलाई यो गरेको छ। यी सबै कुराहरू हेर्दा अब रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, बालकृष्ण खाँड भर्खरै धरौटीमा रिहा हुनुभएको, कति धेरै बदनाम गृहमन्त्रीहरू के र गृह मन्त्रालय भनेर मेरो प्रश्न।
यस्तो भन्दा गृहमन्त्री भनेको त्यस्तो मन्त्री हो जो अरू कुनै मन्त्रालयले नगरेको सबै काम गृह मन्त्रालयले गर्नेछ सरकारको तर्फबाट भनिएको मन्त्रालय हो। यति महत्त्वपूर्ण मन्त्रालय हो, होइन?
लेनदेन त्यसैबाट हुँदो रहेछ होइन, ब्रिफ केस साटासाट त्यसैबाट हुँदो रहेछ, सरुवाबाट त्यसैबाट हुँदो रहेछ, विभिन्न काण्ड त्यहीँबाट हुँदो रहेछ।
हुन्छ त, हुन्छ। त्यसै कारणले त म भन्दैछु सुशासन कायम गर्ने
भनेपछि यो काण्डै काण्डले भरिएको मन्त्रालय देखियो के गृह मन्त्रालय त।
यस्तो हो नि त, हो त विधिको शासन लागू गर्ने, विधि लागू गर्ने र चाहिँ सुशासन कायम गर्ने लिडिङ मन्त्रालय हो गृह मन्त्रालय। त्यस कारणले गर्दाखेरि देशको अहिलेको ठुलो समस्या भ्रष्टाचार र अनियमितता हो भने त्यस कारणले त्यसमा सुशासन कायम गर्ने दिशा अगाडि बढेकै बढेन भन्ने पनि त्यहाँ आउँछ र खतरा पनि त्यहीँ आउँछ।
तपाईँको कार्यकालमा अब भित्र देश जनतालाई थाहा नपाइकन खुरु खुरु खानुभएको भए कमिसन चाहिँ थाहा छैन, तर बाहिर देखिने गरेर तपाईँले त्यति धेरै काण्डहरू तपाईँको आएन, खासै आएन। र सुशासनको लागि तपाईँले छोटो अवधिमै जति समय गृहमन्त्री बन्नुभयो त्यो अवधिमा केही प्रयासहरू तपाईँले गर्नुभयो, केही परिणामहरू पनि आए, जसको जस नेकपा माओवादी त्यसका अध्यक्ष प्रचण्डले अहिले पनि लिनुहुन्छ, त्यो स्वाभाविकै हो। प्रधानमन्त्रीले त्यसको जस लिने कुरा स्वाभाविकै हो। सुशासनमा हामी केही गर्दै थियौँ भनेर तपाईँहरू अहिले विभिन्न यात्रा गर्ने क्रममा पनि भन्नुभएको छ, त्यसको केही बीजारोपण तपाईँ गृहमन्त्री हुँदा भएको थियो, त्यो देखिन्छ। तर तपाईँलाई जस्तो अनुभव त होला नि, लोभ लालच पैसा यति दिन्छु उति दिन्छु भन्ने त आयो होला नि, केही अनुभव छ? सेयर गरिदिनुहोस् न आज। यस्तासम्म मलाई चाहिँ नि अफरहरू आए भन्ने।
मेरो चाहिँ यस्तो छ, गृह मन्त्रालयमा पनि केही छेउछाउमा त्यस्ताहरू आए, तर गृह मन्त्रालय जानुभन्दा अगाडि नै पनि मेरो व्यक्तित्वको एउटा प्रोजेक्सन नेपाली समाजमा भइसकेको छ, नेपाली राजनीतिमा भइसकेको छ कि यो मान्छे स्वच्छ मान्छे हो। दुईटा कुरामा म सम्झौता गर्दिनँ, देशभक्तिपूर्ण मुद्दामा कहिले सम्झौता गर्दिनँ, भ्रष्टाचारसँग मैले कहिले सम्झौता गर्दिनँ, होइन?
करोडका आउँथे कि अरबका आउँथे सर? आज नडाँटी भनिदिनुहोस् न ल।
होइन, म कहाँ त्यसरी कुरा गर्ने त,
आजकल करोडको अरब अफर आउँदैन रे के मन्त्रीहरूलाई, अरबको आउँछ रे।
मसँग त्यसो गर्ने हिम्मत कसैले प्रत्यक्ष त गर्दै गर्दैन, गर्दै गर्दैन, अहिले पनि गर्दैन, हिजो पनि गर्दैन थियो, होइन? म घटना।